श्री राधे। आज चाहिँ म तपाईहरुलाई रामायणको प्रश्न उत्तरमा उत्तर बताउँदछु। अब लामो छ यो, तर छोटो छोटो गरेर तपाईहरुलाई म बताउँदछु। अच्छा, प्रथम रामायणको प्रश्न र उत्तर। रामायणको रचयिता को थिए भन्दा महर्षि वाल्मीकि हुनुहुन्थ्यो भने रामचरितमानसको रचयिता को हुनुहुन्थ्यो भने गोस्वामी तुलसीदास। रामके नायक को हुनु हो भने राम भगवान हुनुहुन्छ भने राम किसकी अवतार थिए भन्दा विष्णु भगवान की। रामको युग कुन थियो भन्दा त्रेता युग थियो। रामको वंश कुन वंशमा जन्म लिनु के अरे अवतार लिनुभएको थियो भने सूर्य वंशमा। रामकी नगरी कहाँ हो भन्दा अयोध्यामा। अयोध्या किस नदी के तट पर है भन्दा सरयू नदीको तट पर। रामका प्राकट्य कहिले भएको भन्दा चैत्र महिनाको शुक्ल पक्ष नवमीको दोपहर 12 बजीको दिन दिउँसो 12 बजे। रामके पिताको नाम के थियो भन्दा महाराज दशरथ। दशरथके पिताको नाम के हो भन्दा राजा अज भन्ने राजा। दशरथकी रानीया कति थिए भन्दा कतिजना थिइन् त भन्दा कौशल्या, सुमित्रा और कैकेयी तीनटा रानी थिइन्। दशरथका पुत्र राम, भरत, लक्ष्मण और शत्रुघ्न भनेर यहाँ बताउनु भयो। दशरथकी पुत्रीको नाम के थियो त भन्दा दशरथको पुत्रीको नाम शान्ता हो भनेर यहाँ बताउनुहुन्छ। अब शान्ताके पतिको नाम के हो भन्दा ऋषि शृङ्गी हुन्। रामकी माताको नाम के हो भन्दा कौशल्या हुन्। भरतकी माताको नाम के हो त भन्दा कैकेयी हुन्। लक्ष्मणका माताको नाम सुमित्रा हुन्। लक्ष्मण कसको अवतार थियो भन्दा शेषनागका अवतार हुन्। दशरथ सद्य पूर्वजन्ममा को थिए भन्दा मनु। दशरथ र कौशल्या पूर्वजन्ममा को हुनुहुन्थ्यो भन्दा मनु र शतरूपा। रामके कुलगुरु कौन थिए भन्दा वशिष्ठ ऋषि। दशरथके पुत्र यज्ञ करने वाला कौन थिए भन्दा ऋषि शृङ्गी। रामकी पत्नीको नाम के थियो भन्दा सीता माता। भरतकी पत्नीको नाम के थियो भन्दा माण्डवी माता। लक्ष्मणकी पत्नीका नाम उर्मिला माता भने शत्रुघ्नकी पत्नीका नाम श्रुतकृति माता हुन्। अब यति भनेर आजको यहीँ पूर्ण भयो। जय जय श्री राधे। भोलि द्वितीय प्रसङ्गमा फेरि म तपाईँहरूलाई बताउनेछु।